ल अहिले भने हामी मटिगरा मार्केट गइरहेका छौँ। यहाँ हाम्रो अमित ब्रदर रेडी हुनुहुन्छ यहाँ बाइकमा र हामी गइरहेका छौँ। ओके, र राख्नु। ओके, ल अब हामी चलो। गाईहरू चाहिँ लु है, आम्माम जताततै हुन्छ।
मान्छे कम्ती छ, गाई चाहिँ।
र बाइक चाहिँ यहाँ हाम्रो सरले कुदाउनु रहेछ। र हामी एकछिन मटिगरा बजार गएर एक दुईवटा सौदा हामी गर्नेछौँ। त्यस्तो सौदा त छैन, खालि प्याज, टमाटर, लसुन, अदुवा त्यति मात्र हो मेन कुरा होइन।
आलु, प्याज, टमाटर, आलु, लसुन,
टमाटरहरू त्यति मात्र हो, अरू त के ल्याउनु छैन।
हातमा मजाले चुनी चुनी है खानुहुन्छ। र गाइस, तपाईँहरूले यदि हाटको दिन तपाईँलाई कसैले कतिलाई थाहा छैन भने मङ्गलबार र शुक्रबार हप्तामा दुईचोटि लाग्छ।
होइन, खास चाहिँ तपाईँको मङ्गलबार यो मटिगरा हाट चाहिँ मङ्गलबार हो मेन चाहिँ। यो राइटपट्टि गयो भने चाहिँ तपाईँको यता खरसाङ दार्जिलिङ, यता तपाईँको खरसाङ दार्जिलिङ पऱ्यो यो रोड चाहिँ। यता चाहिँ तपाईँको पऱ्यो सिलगढी, सिलगढी यहाँबाट चाहिँ तपाईँको मटिगरा यहाँबाट चाहिँ होइन, कतै उता क्रस गऱ्यो होइन।
यहाँबाट
र अहिले हामी यो बिचको बाटो जाँदैछौँ। यो बिचको बाटो सिधै तपाईँको हामीलाई क्रस गर्न सजिलो पर्छ उता।
हामीलाई बजारमा पर्छ, सिधा स्ट्रेट पर्छ।
सिधै सिधै बजारभित्र।
ओके,
फेरि यो बाटो ट्रक बेसी हुन्छ।
यो आजकल बाटो ठुलो गाडी पुरा हिँड्ने गर्छ, स्कुल बस। यहाँ चाहिँ बम्पर चाहिँ पुरा भेटाउनु पुरा त्यही पनि सानो होइन।
बम्पर त के ठुल्ठुलो छैन, उताबाट गाडी आउँदा होला।
एक्सट्रा
यता गयो भने तपाईँको सालबारी पनि पुग्छ यहाँबाट।
सालबाडी, सालबाडी लेफ्ट, यहाँ हामीले राइट जाँदैछौँ।
सालबारी पनि पुग्छ। हजुर, राइट तपाईँको मटिगरा सिलगढी मेन रोड निक्लिन्छ फेरि अब यहाँबाट पनि।
एउटा सानो मेसेज छ, जति पनि जो टु विलर्सहरू हुनुहुन्छ चलाउनेहरू, तपाईँहरूको लागि, कृपया गरी तपाईँको इमर्जेन्सी त्यस्तो फोनहरू के आयो भने राम्रो हुन्छ कि तपाईँ एक छेउमा तपाईँले साइड गर्नुहोस् अनि राम्रोसँग कुरा गर्नुहोस्। तर कहिले पनि ड्राइभिङ गर्दाखेरि नचलाउनुहोस्, किनभने त्यो बातको धुनमा तपाईँ कहाँ पुगिसकेको हुन्छ तपाईँलाई थाहा हुँदैन। अनि त्यसो गर्दाखेरि धेरै दुर्घटनाहरू घटेको छ। त्यसले गर्दाखेरि बी केयरफुल। अनि किनभने तपाईँको त्यो बातचित भन्दा पनि तपाईँको लाइफ अझै ठुलो इम्पोर्टेन्ट छ।
हो,
त्यसले गर्दाखेरि तपाईँ केयरफुल हुनुहोस् अनि केयरफुल्ली ड्राइभ गर्नुहोस्।
ओके। ल अब हामी यहाँ मोड आइपुगेका छौँ। अब यहाँ पार गर्नुपर्छ हामी।
र गाइस, लेफ्ट राइट हेर्नुहोस् अनि त्यसपछि बल्ल
यो अगाडि चाहिँ तपाईँको मटिगरा बजार। यहाँ बाइक यहाँ चाहिँ त्यो रुख छ नि, रुख त्यहाँ राख्नु ल। बाटो त
भित्र
भित्रतिर राख्नु। यहाँ यता यता जाउँ न, त्यो बाइक राखेको छ नि यतापट्टि क्या। यहाँ राख्नु भित्र।
मटिगरा सिलगढीमा आउनुभयो भने चाहिँ तपाईँहरू यो बाटोमा आउँदा हुन्छ। यो मेन बाटो, यता तपाईँको सिटी सेन्टर, यता तपाईँको शिव मन्दिर। यहाँ अटोमा उत्र्यो भने पनि भइहाल्छ होइन? हुँदैन भने सिधै यहाँ आयो अन्त।
अटोमा उत्रेर सिधै यहाँ मेन पोइन्टमा।
मेन पोइन्ट। यो यहाँ उखुको रस खाने भाइ, यो भाइ रेडी छ यहाँ। ए उयो आउँछ, टिभिएस, टिभिएस रोनिन थियो त।
छँदै छ है। ऊ त्यो अगाडिको।
ए अहिले गएँ हिजो गरेको नि यो। उयो।
त्यस्तो त्यो लाइन पनि
त्यसलाई नि यस्तो घुमाइछ नि।
के अरे च्याप्टो खालको नै।
च्याप्टरहरूको छ।
टोटो।
टोटो फेरि जताभरि घुमाउँछ नि त टोटो त फेरि। त्यही त। पोर्क खानेहरूलाई चाहिँ यो यहाँ छ है।
यहाँ छ पोर्कको लागि।
पोर्कको बजार चाहिँ यहाँ छ। तपाईँहरू जो सिलगढीमा पोर्क खानु आउनेहरू चाहिँ यहाँ छ।
पोर्कको के अरे जङ्सन।
पोर्कको जङ्सन यहाँ छ तपाईँको।
जङ्सन यहाँ हो। ए
चिकन पोर्क त यहाँ छ नि, आम्मामा लु। पोर्कको जङ्सन यहाँ छ।
यहाँ पनि छ देब्रेपट्टि।
यहाँ पनि छ पोर्क। तपाईँ के भन्न चाहनुहुन्छ यो पोर्कलाई हेरेर?
पोर्क। हजुर।
ल हेर्नुहोस्।
यहाँ हेर्नु। खुट्टा पनि।
नमस्कार दादा।
आफूले किनेको है।
180 रुपियाँ केजी अरे। अन्त यो भनेको
यो चाहिँ
यो चाहिँ हाम्रो यहाँ पाहाडको छ चिम, ए के भन्छ यसलाई?
अर्ग्यानिक है।
फेरि यो चिम्पिङ, चिम्पिङ है, कसरी यो चाहिँ? 50 रुपियाँ जोडा, दुईवटाको 50 है। आमामा। यो सुकेको छैन है? सुकेको पनि छ, सुकिहाल्छ है। यो तपाईँको चिम्पिङ, हेर्नुहोस् डल्ले, हाम्रो यो सब पहाडको डल्ले छ नि। यो रुख टमाटर हो, अमिलो, बिँ, किनेमा, छुर्पी। तपाईँहरू मटिगरा आउनुभयो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ एकदम।
तामा।
यहाँ हाम्रो दिदीलाई बाटोमै भेट्नुहुन्छ तपाईँले। अहिले आउँदा हेरौँ न है।
तामा पनि छ। हजुर।
चिम्पिङ
तामा पनि।
तामा पनि छ। यो चाहिँ तामा, यो चाहिँ थाहा छ होइन।
सबै
निङ्रो छ, सिमरा हो बा, सिमरा कहाँ हो?
सिमरा हो। निङ्रो ठुलो होला है। निङ्रो।
निङ्रो ठुलो निङ्रो हो त्यो।
आमा कस्तो ठुलो।
सिमरा छ। उयो यता पनि छ। पकौडा कसरी चाचा यो? 1 रुपियाँ गोटा चाचा। चाचा यसलाई के भन्छ?
ए डोनट छ,
डोनट। यो चाहिँ दाल पकौडा।
दाल पकौडा, गोपो।
यो गोपो, गोपो न गोप्रो।
गोपो।
ल मङ्गलबार मात्रै लाग्छ तपाईँको हाट यहाँ होइन? ल तपाईँहरू मङ्गलबार आउनुभयो भने चाहिँ यहाँ लु डोनट खाँदा हुन्छ एकदम।
हो त डोनट छ, गोप्रो छ, पकौडा रहेछ।
डोनट्स ल। ल चाचा, फटा हुआ नोट चेंज करते हैं ना इधर में। फटा हुआ नोट का क्या करेगा काकू?
फटा हुआ नोट को ये चला जाएगा आपको बैंक में जाएगा, जहाँ पर बनता है वहाँ पर जाके जमा होगा।
बैंक में जाएगा। हाँ हाँ
फिर वहाँ पर में जा कर के उसका गवर्नमेंट हिसाब करेगा, उसका फिर रुपया बनेगा।
हाँ
ये जितना रुपया मतलब रिजेक्ट होगा ना, तो उतना रुपया फिर गवर्नमेंट बनाएगा।
जी जी हाँ। तो आपको क्या फ़ायदा होता है इससे?
इसमें कुछ हमको मिल जाता है कस्टमर का तरफ से, 1 रुपया, 2 रुपया, 5 रुपया, 10 रुपया।
ऐसा ना।
फिर इसमें मेहनत भी है ना हमारा, इसको फिर सजाना पड़ेगा, ले जाना पड़ेगा। हाँ।
ठीक है, बढ़िया काकू, आपसे बात करके बहुत अच्छा लगा, धन्यवाद।
ठीक है, thank you, thank you, thank you.
माछा मार्ने हुन्छ यहाँ चाहिँ है। आमा। के भन्छ यसलाई तपाईँलाई थाहा छ यसलाई के भन्छ? तपाईँलाई आउँछ जाल हान्नु?
माछा जाली हाल्नु, माछा हाल्ने, माछा मार्ने मात्रै त।
यहाँ त छ। अन्त आमा, यसो त भारी हुन्छ नि सिसा। ए दालको भेराइटी यहाँ छ लु बाफ्रे।
फेमस छ। यो पुच्का फेमस छ। लु, काकुले पुच्का बनाउँदैछ यहाँ। यता जाउँ ल। माछाको बल्छी, बल्छी होइन, बल्छी हो। बल्छी। यो यहाँ सानो हामी चलाउनु पर्ने सानो बल्छी, यो सानो।
मसिन, मसिन।
माछा।
यो ठुलो माछाको लागि, ठुलो माछाको लागि हो। यो मसिन सानो माछाको लागि।
तपाईँलाई माछा मार्नु छ, माछामा इन्ट्रेस्टेड छ भने चाहिँ बल्छी लिनु छ भने चाहिँ यहाँ भैया के पास आइए, सब कुछ भेराइटी मिलेगा। चलिए, आगे चलते हैं। चलिए, चलिए, बहुत भीड़ है। अभी कोरोना का केस बहुत कम है, फिर भी मास्क तो लगाना पड़ता है।
हाँ।
है कि नहीं?
आफ्नो सेफ्टी गर्नुपर्छ।
अपना सेफ्टी के लिए। लोगों का सावधानी के लिए। ऐसा वाला टर्च बहुत पहले देखता था ना, ऐसा वाला, पुराना वाला टर्च ना।
अहिले देख्दैन।
जीप का भी मिलता था कंपनी को पहले।
हाँ।
माछा मार्नु मात्रै। यस्तो जाउँ ल।
उता, ल, हुन्छ।
यहाँ चाहिँ बेलुका तपाईँको झन् बेलुका बेसी भिड हुन्छ तपाईँको।
अलि अलिक थोरै रहेछ हो।
कम्ती छ।
अब यो 4-5 बजेबाट मान्छे चाहिँ पुरा आउनु थाल्छ।
दादा, कितना करके ये?
अँ, भारी रहेछ।
कुन चाहिँ यो? यो होला? यो होला? बहुत भेराइटी भेराइटी छ।
हो नि।
5को, 10को कति छ? मेन लोएस्ट कति लोएस्ट?
लोएस्ट 10 रुपियाँ छ, हाई छ 110 रुपियाँ। यो 110।
तपाईँले छुरी चाहिँ यहाँ मटिगरामा 10को पनि पाउँछ तपाईँहरूले, अरू जग्गा पाउँदैन।
पाउँदैन, हो नि। राम्रो राम्रो रहेछ, भारी।
अनि छुरी लिन आयो भने चाहिँ तपाईँ यहाँ दादाकोमा आउनुहोस्, मटिगरा हाटमा। देखाउनुहोस् त मलाई।
देखाइदिनु।
यहाँ दादाकोमा आउनुहोस्।
मेरोमा 5को पनि सामान पाउँछ है।
ऊ, 5को।
ल दादा।
घरमा ताला चाबी छैन भने चाहिँ यहाँ आउनु पर्यो। भेराइटी भेराइटी तालाहरू पाउँछ यहाँ।
अलग अलग रहेछ है, साइज साइजको।
अभी यो 20 का कितना? 20 का 4, 20 का 5 नहीं होता?
100 रुपियाँ 20, 5 रुपियाँ 1।
निम्बु पुरा महँगो छ अहिले। यहाँ अहिले भाइले 20को 4 हामीलाई दिनेछ, तर 20को 5 लिन्छ भाइले है। मटिगरामा निम्बु चाहिँ तपाईँले यहाँबाट सक्नुहुन्छ भाइ।
यहाँ सस्तो पाउँछ नि। हो नि।
20 रुपियाँ में 5 पिस बा, 20 रुपियाँ में।
भाइ, 20, 5 पिस होइन, 20को 40को हाल्नु मलाई।
यूट्यूबर है कि यति खबर सब खबर
यो युट्युब ब्लग हो। युट्युब ब्लगमा आउँछ भाइ ल।
क्या लिखेंगे तैंगे?
तिम्रो।
तो दीपक भाई को धन्यवाद, हमारा नया सब्सक्राइबर है दीपक भाई। हाँ ठीक है, चलिए दीपक भाई। प्याज कसरी किलो? प्याज 25।
25 अरे?
25 रुपियाँ।
हजुर, यसो अलिक सस्तो हुनु पऱ्यो नि नि।
माटीगारामा प्याज 20-25 तपाईँले पाउँछ। अब अरू जग्गा थाहा छैन कति पाउँछ। भाइ प्याज कसरी? प्याज 20 रुपियाँ छ। यहाँ चाहिँ दादाकोमा प्याज 20 रुपियाँ छ है।
दादाकोमा
20 रुपियाँ। त्यसो भए प्याज लसुन 2 केजी ल्याएछ होला है।
ल।
लहसुन देखेंगे। हाँ, आप लोग वीडियो में आएगा, ठीक है? आप लोग वीडियो
उसको ले लीजिएगा, नंबर 1 मिर्चा वाला।
और फेसबुक में भी आ जाएगा, फेसबुक में आ जाएगा।
नम्बर 1 मिर्चा वाला।
नंबर 1 मिर्चा वाला।
अच्छा अच्छा, आ जाएगा आ जाएगा, आपका भी आ जाएगा।
आप लोग फेसबुक देखते हैं ना? यस्तो राम्रो यस्तो भयो।
राम्रो छ।
ऐसा ऐसा सामान आ गया
हम लोग
जो आदमी सोचा नहीं।
वही तो देखिए तो 2 केजी होगा। और टमाटर किलो कितना? 40 रुपये किलो। टमाटर 40 रुपये किलो।
वाह,
चलिए आगे बढ़ते हैं। देखो गाय भी आ रहा है इधर में।
बाफ्रे, गाई पनि बजारमा हो, हाटमा।
पानी लगाएर यस्तो फ्रेस छ।
अँ हो त, फ्रेसको लागि नि, फ्रेस देख्नु।
भेन्डी किलो कैसे काकू? 40 रुपये किलो भेन्डी।
कति? 40।
हाँ, और करेला? खीरा कैसे करके? 1 किलो 50। 1 किलो 40 नहीं होगा।
बजार घुम्नु चाहिँ टाइम लाग्छ हो नि, ठुलो बजार छ। मसला आइटम। यता चाहिँ तपाईँको माछा गल्ली, माछा गल्ली। लसुन त कस्तो राम्रो छ है। लसुन कसरी? है, लसुन 20 रुपियाँ।
आम्मामा, माछा। तपाईँलाई माछा मनपर्छ होइन?
माछा हेर्नु, थरी थरीको माछा छ। पङ्कज पनि छ, रुई छ, कत्ला छ।
ए, कुखुरा पनि छ। के के माछा हो यस्तो? पङ्कज माछा रहेछ। आम्मामा।
सब।
ल, मटिगरा घाटमा माछा चाहिँ पुरा, माछा चाहिँ हेभी बिक्री हुन्छ है।
थरी थरीको।
अँ।
यहाँ मागुर माछा
हँ? ए, जिउँदो रहेछ त्यो।
चल्दैछ। 200, 200।
ए, मेरो त्यो आमामामा, खतरा भएको यिनीहरू है। यसलाई के भन्छ? बाम माछा है। अँ, बाम माछा। बुचिया होइन? अँ, बुचिया। अँ, मङ्गुर। यो पानी बिना पनि बस्छ यिनीहरू है।
यो त बिना पानीमा बस्छ। कस्तो मजा लाग्यो है बाबा।
तपाईँले खानुभएको बाम माछा?
खाएको छैन, खाएको छैन, खाएको छैन।
बाम माछा खानुभएको छ नि? बाम माछा
नेक्स्ट चाख्नु पर्ने रहेछ।
मैले पहिला खाएको।
यो चाहिँ खाएको मागुर चाहिँ। यो खाएको छ
अँ, मैले पहिला खाएको। यो पनि खाएको।
टेस्ट कस्तो हुने रहेछ यसको? टेस्ट कस्तो हुने रहेछ यसको?
यहाँ न ल, लान्छ त्यहाँ। त्यो जिउँदो लान्छ यो त क्या।
लुगाको त भेराइटी यहाँदेखि हुन्छ सिधै हो, भित्रभित्र अलग अलग भेराइटी हुन्छ। लुगा यहाँ छ सर्ट्स, टी सर्ट।
कति राम्रो राम्रो लुगा हुन्छ है।
हो नि, दोकान त राम्रो राम्रो पाउँछ। बाटो अलिक रहेछ।
तपाईँले यहाँ लुगा 50 रुपियाँ होइन?
थरी थरी छ। 50, 50, 100, त्यही 50, 100, 200, त्यही गोटा गोटामा छ।
50 रुपियाँ गोटा, 100 रुपियाँ गोटा, 200 रुपियाँ गोटा होइन? अँ।
50, 100, 200मा अहिले विभिन्न प्रकारको लुगाहरू छ थरी थरी हेर्नु।
दादा इसका कितना? 50 रुपये। देखिए, मैंने बोला ना आपको, यहाँ पे 100 रुपये 50 रुपये में इतना अच्छा कपड़ा मिलता है इधर में।
50, 100, 200।
देखिए देखिए, क्वालिटी भी बहुत अच्छा है इसका। हाँ,
ये कितना?
सब 50 रुपये। देखिए तो।
50। क्वालिटी भी अच्छा है।
हाँ, क्वालिटी अच्छा है।
राम्रो पाउँछ क्वालिटी।
एक भाई था इधर में, मेरा।
त्यो सानो एकदम
हाँ, ये वाला है, वो वाला है ना क्या?
एकजना भाइ त्यो के अरे ज्याकेट कालो बेचेर बसेको थियो नि, ये भाइ जस्तो लाग्यो,
यो भाइ होइन? कुन चाहिँ भाइ हो? यो भाइ होइन?
जस्तो लाग्यो त। ऊ जस्तो लाग्यो, ऊ जस्तो लाग्यो, चिनी छ।
भाइ फोटो
त्यसलाई थाहा भयो, थाहा भयो, त्यही हो, त्यही होला। एकपालि ब्लगमा त्यही हुनु।
पहचाना? हमको पहचाना? हाँ, यो भाइ चाहिँ हामीले फर्स्ट मटिगढा हाटको हामीले ब्लग बनाएको थियौँ र यो भाइको कमसेकम पनि यो भाइको यो ब्लगमा चाहिँ मटिगढा हाटको ब्लगमा चाहिँ कमसेकम पनि मोर देन 6000 होइन, 6000 भ्यू छ यो भाइको उसमा।
बेसी
र अभी बड़ा हो गया है।
कालो ज्याकेटले चोट हो।
ठीक है। हाँ, नाम क्या बोला भैया?
अभय कुमार सनी।
अभय कुमार सानी।
हाँ।
अभी सेकंड ब्लॉग में मटिगढा ब्लॉग में भी आया है हम लोग के पास में।
फर्स्ट में तो बना था इसका ना, यूट्यूब में डाला था ना।
हाँ अभी सेकेन्ड
हाँ ओके, हाँ यूट्यूब में जाइए और ऊपर लिखिए जेम्स लिखिए, JAMES, James Sumina, JAMES, हाँ JMMES
James ना, MS MS MES।
ESS और S लिखिए, हाँ S उधर S, हाँ नहीं S S, एक मिनट, ये आपका जेम्स SUM कहाँ पे आपका M।
एक मिनट, S S S James.
तो हम लोग का यहाँ पे नया भैया है, हमारा नया सब्सक्राइबर, ये तो हमारा सब्सक्राइबर है ही है, बहुत फेमस है यहाँ पे। हाँ तो और भी हम लोग सब्सक्राइबर आएगा।
ये आपका खुल, ये देखिए खुल गया आपका, देख रहे हैं? ये आप ही का सब है ना?
हाँ ये सभी है, वो देखो नीचे नीचे जाइए।
ये सब आपका है ना?
ठीक है, सब्सक्राइब कर दीजिए, शेयर कर दीजिए।
हाँ, ओके।
हाँ ठीक है। ल र हाम्रो यहाँ सब्सक्राइबर बढिसकेको छ।
लाइक सब कर देंगे, ठीक है।
हाँ एकदम धन्यवाद, धन्यवाद, हाँ धन्यवाद। हाँ यहाँ से हम लोग का सब्सक्राइबर इधर भी है।
हाँ, ये भी इधर भी है।
इधर सस्ता में, इधर जोड़ी 150 में 50 में।
हाँ ल र हाम्रो यहाँ मटिगढा हाटमा हामीले सब्सक्राइबर पाइसकेका छौँ हाम्रो भिडियो हेर्नेहरू। तर समस्या के भयो भन्दाखेरि उहाँले भिडियो हेर्छ तर त्यो जिमेल एकाउन्ट उहाँले नखोलेको कारणले गर्दाखेरि चाहिँ उहाँले सब्सक्राइब चाहिँ गर्नु सकेको छैन। मेन सब प्रब्लम त्यही भइरहेको छ,
एकाउन्टमा हुन्छ है समस्या त्यही हो।
एकाउन्ट नहुँदाखेरि मेन प्रब्लम चाहिँ।
कतिजनाले तपाईँहरूले एकाउन्ट बनाउनु भएको छैन भने बनाउनु।
धेरैजनाले युट्युब हेर्ने गर्छ, सम्म तपाईँले त्यो युट्युबमा तपाईँले साइन इन गर्नुहुन्न होइन, जिमेल एकाउन्टमा तपाईँले जिमेल एकाउन्ट खोलेर तपाईँले साइन इन गर्नुभयो भने मात्र तपाईँले कुनै पनि युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ। किनभने जबसम्म तपाईँले एकाउन्ट खोल्नुहुन्न जिमेल एकाउन्ट, तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्न। तपाईँले सब्सक्राइब बटन दबाउँदाखेरि तपाईँको साइन इन गर्नु भनेर आउँछ तपाईँलाई। अन्त भयङ्कर छ, आम्मामामामा एक प्रकारको
काम पनि छ, भिड पनि बढ्दैछ,
सफोकेटेड भइरहेको छ एक प्रकारको।
भिड पनि बढ्दैछ।
तपाईँको यहाँ अलिक खाली देख्दैछ। अब 4-5 बजीदेखि तपाईँको यसरी भिड हुन्छ यहाँ।
अघि त खाली थियो नि, अघि त खाली थियो, हेर्नु होइन।
तपाईँलाई माथि पहाडको सागसब्जीहरू चाहियो भने चाहिँ यो साइडमा पनि पाउँछ। यो साइडमा तपाईँलाई हामी देखाउनेछौँ। यहाँ पनि छ यो इस्कुसको मुन्टाहरू छ यहाँ
अझै अगाडि गाडी पनि छ, राम्रो त्यो चाहिँ सबै अर्ग्यानिक हो।
अगाडि पनि छ होइन। यहाँ त्यो बन्दकोपी सिजन आयो कि अङ्कल
जस्तो लाग्छ
है। यहाँ छ हाम्रो पहाडको चाहिँ निहुरोहरू
बी हेर्नु, बी बी दामी छ।
बी पनि रहेछ नि है। आमा हाम्रो पहाडको यहाँ सागसब्जीहरू पाउँछ हाम्रो यहाँ मटिगढामा।
ढुङ्ग्रो, काँक्रा।
डल्ले खोर्सानी, काँक्रा, चिम्फिङहरू है, सिमराहरू छ यहाँ। तपाईँहरू मटिगढामा आउनुभयो भने तपाईँहरू यो मेन रोड तपाईँहरू यस्तो घुमेर यहाँबाट तपाईँहरू हिँड्नु सक्नुहुन्छ, यताबाट हिँड्नु सक्नुहुन्छ। यहाँ सिधै आयो। यो तपाईँहरू यता भित्रबाट पस्नुहुन्छ भने तपाईँहरू यो बाटो तपाईँहरू यस्तो भएर तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। हाम्रो यहाँ पनि हुनुहुन्छ आन्टी, उहाँले पनि बेच्नु हुनुहुन्छ। तामाहरू छ, बिँहरू छ, डल्ले खोर्सानी छ, सिमरा छ, रुख टमाटर छ। डल्ले कसरी किलो छ अहिले?
400 रुपियाँ किलो डल्ले खोर्सानी है। यहाँ चाहिँ बिँ चाहिँ डल्ले छ, हरियो डल्ले खोर्सानी चटनी होला। हजुर, सन्चै हुनुहुन्छ? ल, कतिको हुँदैछ हाम्रो माथिको पहाडको सागसब्जीहरू? एकदमै हेर्दा एकदमै लोभ लाग्दो कि एकदम। यो त छुर्पी है? छुर्पी हो, काँक्रा रहेछ। ल, सिलगढीमा तपाईँहरूलाई यदि माथि पहाडको डल्ले खोर्सानी, इस्कुसहरू, काँक्राहरू, फर्सीहरू, रुख टमाटर, छुर्पी, ताबाहरू लिन चाहनुहुन्छ भने तपाईँहरू यहाँ माटीगढा बजारमा आउनु सक्नुहुन्छ। यहाँ तपाईँले सबै कुरो पाउनुहुन्छ। यहाँ बी पनि। ठुलो मान्छे रहेछ यो।
म त यो
त्यो गाईले धक्का लगाएर। यस्तै छ हाट तपाईँको यहाँ मङ्गलबारको हाट माटीगढामा। भिड त नभनौँ, कोरोना भाइरसको समयमा पनि भिडै थियो, अहिले कोरोना भाइरस नहुँदाखेरि पनि भिडै छ। केटाहरू। र हामीले त लगभग हाम्रो सबै बेसी थिएन, हाम्रो त सौदाहरू अलिकति थियो, हाम्रो प्याजहरू लसुनहरू किन्नु थियो, हामीले किनिसकिहाल्यौँ। अब हामी अब फर्किनुपर्छ होला। यहाँ कहाँबाट जाने? हामी अघि यहाँबाट आएको होइन हामी, यताबाट जाउँ न। अन्त झन् मास्क लाउँदाखेरि जस्तो गरम हुन्छ। बाफ्रे।
मान्छेको भिड
मान्छेको भिड, गरम। गुड, ए खजुरको गुड कुन चाहिँ हो?
गुड होला, खजुरको गुड होला,
खजुर गुड छ होइन? खजुरको कसरी?
खजुर गुड रहेछ।
यो वाला 100, यो वाला 50।
यो 50, यो सेम हो, खजुर गुडै हो। एउटा हो, एउटा दिनुहोस् त।
त्यो खान्छु नि।
कसलाई लाने हो?
एउटा होइन, एउटा मात्रै खालि मैले हेरेको छ म।
यो चाहिँ के हो? यो त पुरा गनायो त, ताल पुरा कस्तो गनायो त यो त।
कस्तो खालको
त्यो जाँडहरू जस्तो गनायो है।
यो जस्तो बेसी रातो खालको त्यो माथि हुन्छ नि हो त है।
ये खाने से क्या मात आता है क्या इसमें? ये क्या है, ये फल है ना क्या? ताल, ये खाने से क्या होता है?
खाने से मजा है, हरिया है जैसे।
खाने से क्या होता है बोलिए?
खाने से बियर खाता है ना, ऐसा आएगा।
हाँ हाँ, तो दादा को मालूम है, दादा को एकदम मालूम है, ये खाने से बियर खाया सा होता है ना।
वो सेंट से पता।
हाँ, इसका सीक्रेट आपने बता दिया। ठीक है।
यसको त्यो स्मेल छ नि, स्मेल नै पता लाग्छ माथि नै।
हाँ। अच्छा, ल कसैलाई गरम पर्दैन, नमक हाल्नु।
जुत्ताले के बनाउँछ?
दादा बदाम बनाएका अब? त्यो बदाम त्यो चानाहरू यसो बनाउँछ नि है बदाम।
यो
अलिक होइन।
है,
र तपाईँले देखिहाल्नुभयो माटीगढा हाट होइन? सबै त देखाउनु सकेनौँ हामी हो। खास खास अलिकति देखाएँ तपाईँलाई हामीले। अन्त गरमले गर्दाखेरि अगाडिको ब्लगमा पनि हामीले यो माटीगढा हाटको हामीले छोटो भिडियो बनाएको थिएन सायद त्यो लकडाउनको समयमा, लकडाउनको टाइममा त्यति बेला हामीले सानो ब्लग बनाएको थियो।
त्यो लकडाउन टाइममा यस्तो यस्तो समथिङ त्यस्तै थियो, 20 महिना थियो। भाइलाई आज हामीले सेकेन्ड टाइम पनि भेट्यो, सेकेन्ड टाइम भेट्यो।
सेकेन्ड टाइम भयो है। त्यो
अन्त ठुलो भइसकेको छ भाइ पनि।
त्यो भाइ पनि सानो थियो है, मतलब एक सालभित्रमा, एक सालको डिफ्रेन्सेस छ।
यहाँ पनि माछाको नेट,
त्यो चाहिँ माछा मार्नेको लागि एकदम राम्रो छ
हो नि,
है।
माछा मार्ने मात्रै हुन्छ।
बर्खामा यस्तै है माटीघरको यहाँ बजारको बाटो कुच्चोहरू यसो पहाडको हाम्रो एकछिन पिङ लाने। यो हामीले सानोमा देखेको है।
हामीले के भन्नु,
के यसमा के हाल्छ? ओ क्यान्डल। ओ
अब ताउ लागि तब चली ना।
ए अँ त्यो तेल हाल्दो रहेछ नि त।
छैन 50 रुपियाँ ले लो नि चाचा।
अँ अँ ड्यामेज के छ नि
एगो ई 50 रुपियाँ।
त्यो चाहिँ के हो? गरमले गर्दाखेरि अब हामी कोल्ड ड्रिङ्क खानु आएको छौँ। के खानु? लस्सी? तपाईँ लस्सी खाऊ, म चाहिँ खान्छु ल। भाइ एउटा लस्सी, ए लस्सी दिनुहोस् न, एउटा लस्सी दिनुहोस्। अनि अर्को चाहिँ तपाईँले त्यो यो पानीको बोतल कसरी हो? फरेस्ट सानो सानो दिनुहोस् न एउटा। 10 रुपियाँ। गरममा लस्सी खानु।
गरमले हत्तु लस्सी खाएर आरामले आराम लागेछ।
तपाईँले त एकदम फ्रेस देखिरहेको छ नि। होइन मलाई त त्यो पसिना पसिना भयो नि। चिसो रहेछ। त्यो चाहिँ के हो? निम्बु। निम्बु पानी त चिसो रहेछ नि।
नर्मल राम्रो हुन्छ है, नर्मल भयो त एकछिन पछि खाऊ बरु, बेसी नखाऊ, जस्ट खालि त्यो फर्स्ट मेटाउनु हो कि, बेसी नखाऊ।
अँ चिसो सिधै घाँटीमा लाग्छ नि त है।
हो त, अब नखाऊ, खालि त्यो तिर्खा मेटाउनु हो कि
घाँटी अलिक दुखे जस्तो भइरहेको छ कि।
होइन, नखाऊ।
भाइ यो ब्यागमा हाल्यो, यो ब्यागमा हाल्यो।